प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै छिमेकी देशहरूसँग नेपाल सरकारले बराबरीको सम्बन्ध कायम गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै प्रधानमन्त्री ओलीले नेपालको समग्र हितलाई मध्यनजर गर्दै चीन र भारतसँग सन्तुलित र बराबरीको सम्बन्ध कायम गर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले संसदलाई आफ्नो 3 दिने राजकीय भारत भ्रमणबारे जानकारी दिँदै विकासका साझेदारका रूपमा छिमेकीहरूसँगको सम्बन्ध अघि बढाउने बताउनुभयो। प्रधानमन्त्री ओलीले नयाँ सम्झौता गर्ने भन्दा पनि भारतसँग विगतमा भएका पुराना सम्झौताहरू कार्यान्वयन गरिनेतर्फ आफू केन्द्रित हुने उल्लेख गर्नुभयो। ऊर्जा उत्पादन र दुई देशबीचको व्यापारका सम्बन्धमा समेत आफ्नो भ्रमण केन्द्रित गर्दै व्यापार घाटा सन्तुलनमा ल्याउने कुरामा आफू केन्द्रित हुने ओलीको भनाइ छ। उहाँले पञ्चेश्वर जलविद्युत परियोजनाका काम अघि बढाउने विषयमा पनि प्रयास अघि बढाउने बताउनुभयो। भूकम्पपछिको पुनर्निर्माण भारतले गरेको प्रतिबद्धता कार्यान्वयन गराउने तथा भारतले गरेको प्रतिबद्धता अनुसार काम नभएको भए त्यसलाई कार्यान्वयन गराउन पनि आफूले छलफल गर्ने ओलीको भनाइ छ। वर्तमान सरकारलाई संसदमा अत्यन्त ठूलो समर्थन र विश्वास रहेको दावी गर्दै ओलीले आफ्नो सरकारले सुशासन, स्वच्छता, पारदर्शिता, कानूनको राज र विकासतर्फको यात्रा अघि बढाउने बताउनुभयो।
विकासतर्फ हाम्रा यात्राहरू अगाडि बढाउन हामीलाई निश्चितै रूपमा सुशासन चाहिन्छ। भ्रष्टाचारप्रति हाम्रो असहिष्णुता हुनैपर्छ, हामीले भ्रष्टाचार रोक्नै पर्छ, नियन्त्रण गर्नै पर्छ र समाप्त पार्नै पर्छ। हामीले सहज शान्तिपूर्ण वातावरण बनाउनुपर्छ, कानुनको राज बनाउनुपर्छ। यी सब कामहरू गर्दै हामी अगाडि बढ्छौँ। सरकार देशको विकासका निम्ति हो, जनताको सेवाका निम्ति हो। त्यस भावनाका साथ नै हामी अगाडि बढ्नुपर्छ। हाम्रा बाटाहरूका निर्माण, हवाई मैदानहरूका निर्माणदेखि स्तरोन्नति गर्ने कुराहरूदेखि लिएर अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुराहरू, फास्ट ट्र्याक बनाउने कुराहरू, मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्ग बनाउने कुराहरू, पूर्व पश्चिम रेल बनाउने कुराहरू, पूर्व पश्चिम उत्तर दक्षिण रेल चलाउने कुराहरू, यिनको विकाससँग अर्थ छ र साह्रै महत्त्वपूर्ण अर्थ छ। ऊर्जा, जलस्रोत सम्बन्धी, सिँचाइ र वैकल्पिक ऊर्जाहरू, कृषिका विभिन्न क्षेत्रमा हाम्रो जनसङ्ख्यालाई कसरी जहाँ छ त्यहाँबाट मोबिलाइज गर्ने, जनता जहाँ छ त्यहाँ बालबालिकालाई मात्रै स्कुल पठाउन सकिन्छ, हुर्किएकालाई त उहीँ गएर तालिम, व्यावसायिक शिक्षा, उसको व्यवसाय, उसको पेसासँग सम्बन्धित तालिम दिनुपर्ने हुन्छ। यसरी हामी देशलाई नै एउटा नयाँ उत्साहमा उठाउन चाहन्छौँ। यतापट्टि साथीहरू, मान्यजीहरू आश्वस्त रहन म सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु र यिनै विषयहरूलाई टेवा दिन, हाम्रो छिमेक सम्बन्धलाई अझ सुदृढ गर्न, छिमेक सम्बन्धलाई मित्रताको गीत मात्रै होइन, लाभको अलिक राम्रै प्रतिफल पनि लिनुपर्छ सहकार्यका साथ, विकासमा सहकार्यका साथ। यसका निम्ति म भारत भ्रमणमा जाँदैछु। मैले अघि नै भने 23 गतेदेखि 25 गतेसम्म मेरो भारत भ्रमण हुनेछ र एउटा कुरा म भन्छु, देशलाई अप्ठ्यारो पर्ने, देशको शिर निहुरने, देशले लज्जाबोध गर्नुपर्ने, देशलाई नोक्सान पर्ने कुनै काम हुँदैन, गरिँदैन।
समकक्षी नरेन्द्र मोदीको निम्तामा प्रधानमन्त्री ओली 23देखि 25 चैतसम्म भारत भ्रमणमा जाँदै हुनुहुन्छ। भ्रमणका क्रममा मोदीसहित भारतका राष्ट्रपति, उपराष्ट्रपति लगायतसँग उच्चस्तरको भेटवार्ता गर्ने कार्यक्रम रहेको प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो।